नेपालमा कृषि क्षेत्रको समग्र विकास गर्नका लागि कृषि उत्पादन सामग्रीको उपलब्धता र न्यायोचित वितरण, कृषि पेसाको व्यवसायीकरण, कृषि उत्पादनको उचित बजार मात्रै होइन बजारीकरण, कृषि र कृषि उत्पादनलाई उद्योगसँग जोड्न थप प्रयास गर्ने मैले अठोट लिएको छु। यस कार्यमा सरकारी, निजी तथा विकास साझेदारहरूको भूमिकालाई थप प्रभावकारी बनाउनका लागि यहाँहरू सबैको सहयोग र समन्वयको आवश्यकता रहेको म आफूले महसुस गरेको छु। हालको दशकमा जलवायु परिवर्तनले कृषि क्षेत्रमा पारेको नकारात्मक प्रभावलाई न्यूनीकरण गर्न साथै अनुकूलित कृषि खेतीका नवीनतम प्रविधिहरूको विकास र अभ्यासका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले आवश्यक पहल गरिरहेको छ। यद्यपि यस कार्यलाई प्रभावकारी बनाउनका लागि थप अध्ययन, अनुसन्धान तथा प्रचार प्रसार गर्न आवश्यकता रहेको मैले महसुस गरेको छु। कृषि क्षेत्रमा राज्यको लगानी आवश्यकताभन्दा धेरै कम नै रहेको छ। यस क्षेत्रमा रहेको लगानी अपर्याप्ततालाई पुरा गर्न कृषि क्षेत्रमा निजी क्षेत्रको लगानीलाई समेत प्रोत्साहन गर्ने गरी व्यवसायीकरण गर्न तथा औद्योगिकरणको आधारशिलाको रूपमा तयार गर्न नेपाल सरकारले यसै आर्थिक वर्षदेखि 2081 र 2091लाई कृषिमा लगानी दशक घोषणा गरेको छ। यसलाई कसरी सार्थक र सफल बनाउन सकिन्छ, कार्ययोजना तयार गरी कार्यान्वयनमा जानुपर्ने टड्कारो आवश्यकता छ र यसमा मन्त्रालय लागिरहेको छ। सोही अनुसार कार्ययोजना, कार्यक्रम आयोजना तय गरी सहकारी, निजी र विकास साझेदारहरूबाट कृषि क्षेत्रमा लगानीलाई प्रवर्धन गर्ने तयारी गरिएको छ। यस कार्यका लागि सबै क्षेत्रको सहयोग र सहकार्यको आवश्यकता रहेको छ।